इङ्ग्लिस सिक्नुको कुनै पनि फाइदा नै छैन, कुनै अर्थ नै छैन जबसम्म तपाईँ यसलाई बोल्ने कोसिस अभ्यास गर्नुहुन्न। राम्रो मान्छेलाई जिताउनुको कुनै फाइदा नै छैन जबसम्म उसले यदि कुनै कामै गर्दैन भने। यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ हामीले यस्तो काम गर्नुको कुनै फाइदा नै छैन, कुनै अर्थ नै छैन भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त, कस्ता किसिमका कुन स्ट्रक्चर युज गरेर भन्ने भन्ने कुरा आजको क्लासमा म तपाईँलाई सिकाउँदैछु। सो त्यस्तो कुराहरू भन्नको लागि यस्तो कुरा गर्नुको कुनै फाइदा नै छैन, यो गरेर त कुनै अर्थ नै छैन, यो त युजलेस हो, यसको कुनै फाइदै छैन, गर्नु योग्य नै छैन भन्नु पर्यो भने इङ्ग्लिसमा हामीले केही स्ट्रक्चर युज गर्छौँ भन्दाखेरि त्यो आज म तपाईँहरूलाई पढाउँदैछु। त्यसको लागि तपाईँहरूले there is no point in भन्नु है, there is no point in भन्नुपर्छ है। तपाईँहरूले there is no point in भन्ने अनि भफ्फो राखिदिने भनेको के हो भने there is no point भनेको कुनै फाइदा नै छैन, इन भन्ने अनि भफ्फो कुन काममा त्यो भफ्फो राखिदिने है, पछाडि नाउन पनि राखिदिन सक्नुहुन्छ। So there is no point in भनेको कुनै फाइदा नै छैन, भफ्फो भनेको काम, कुन काममा त त्यो हामीले काम यहाँ राख्न सक्छौँ। जस्तै एक्जाम्पलको लागि हेर्नुहोस्, मैले लेखेको छु, अब रुनुको कुनै अर्थ नै छैन, फाइदा नै छैन, हैन। अब रुनुको अर्थ नै छैन, कुनै फाइदा नै छैन, अब रोएर के पाउँछस् तैँले, कुनै अर्थ नै छैन, फाइदा नै छैन। सो अब यसलाई हामीले यो वाक्यलाई हामीले यो स्ट्रक्चर युज गरेर कसरी बनाउने त, यसरी बनाउन सक्छौँ। यहाँ हेर्नुहोस्, यो सुरुमा यो तपाईँले यहाँसम्म लेख्ने है त, इनसम्म लेख्ने, there is no point in है, there is no point in कुनै फाइदा नै छैन। अब प्लस भफ्फो के काममा त, रुनु, रुनुलाई के भन्छ त, crying. So there is no point in crying, रुनुको अथवा रुनुको फाइदा कुनै अर्थ नै छैन। अब यहाँ अब पनि भनेको छ, अबलाई चाहिँ हामी लास्टमा राख्न सक्छौँ now. So there is no point in crying now, अब रुनुको कुनै फाइदा नै छैन, अर्थ नै छैन। सो यस्तो किसिमको वाक्यहरू, यस्तो गर्नुको त्यस्तो गर्नुको कुनै फाइदा अर्थ नै छैन भन्दाखेरि इङ्ग्लिसमा there is no point in plus भफ्फोको स्ट्रक्चर युज गरेर हामीले सेन्टेन्सहरू बनाउन सक्दो रहेछौँ। यदि तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने म्यासेज गर्नुहोला। अनलाइन क्लासको भोलिसम्म मात्र सिटहरू खाली छ, त्यहाँदेखि हाम्रो प्याक भइसकेको छ। र तपाईँहरूले अगाडिको क्लासहरू हेर्न छुटाउनु भएको छ, जिरो लेभलदेखिको भने क्लासहरू हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले म्यासेज गर्नुहोला। म्यासेज गर्नेले जिरो लेभलदेखिका क्लासहरू छुटेका क्लासहरू सबै फ्रीमा हेर्न सक्नुहुन्छ है त। सो अर्को हेर्नु, एक अर्कालाई दोष लगाउनुको फाइदा नै छैन, हैन, एक अर्कालाई दोष लगाउनुको कुनै फाइदा नै छैन। अब यसलाई चाहिँ हामीले कसरी बनाउने त भन्दाखेरि अब यसलाई पनि हामीले there is no point in भन्ने है, सुरुमा there is no point in भन्ने, there is no point in, there is no point in कुनै फाइदा नै छैन। के गर्नु त, दोष लगाउनु। दोष लगाउनुलाई के भन्छ, ब्लेम। ब्लेमको भफ्फो के हो त, blaming, blaming. So there is no point in blaming है, there is no point in blaming एकअर्कालाई के भन्छ त, others, others. So there is no point in blaming others, एकअर्कालाई के गर्नु त, दोष लगाउनुको कुनै अर्थ नै छैन, कुनै फाइदा नै छैन। त्यसको मतलब के हो भने यहाँ there is no point in blaming others, एकअर्कालाई भन्दा पनि यहाँ के बुझ्ने भने तपाईँहरूले अदर्स भनेको चाहिँ के हो भन्दाखेरि अरूलाई भन्ने है, अरूलाई भन्ने चाहिँ अर्थ दिन्छ यहाँनिर, एकअर्कालाई होइन, अरूलाई भन्ने हुन्छ है, इच अदर भन्नुपर्छ हामीले एकअर्का भन्दाखेरि। सो अरूलाई दोष लगाउनुको कुनै फाइदा नै छैन, there is no point in blaming others, अरूलाई दोष लगाउनुको कुनै अर्थ नै छैन, फाइदा नै छैन है त। सो अर्को हेर्नुहोस्, चिन्ता गर्नुको कुनै अर्थ नै छैन, चिन्ता गर्नुको कुनै फाइदा नै छैन, अर्थ नै छैन भन्नु पर्यो भने कसरी भन्ने त। सो अब सुरुमा there is no point in भन्ने, there is no point in, there कुनै फाइदा नै छैन। अब चिन्ता गर्नुलाई के भन्छ त, वरी, वरीको भफ्फो के हो त, worrying. So there is no point in worrying now भन्दा पनि भयो। अब चिन्ता गर्नुको कुनै फाइदा नै छैन, अर्थ नै छैन। सो कुनै पनि काम गर्नुको, अब कुनै पनि काम गर्नुको अर्थ नै छैन, फाइदा नै छैन भन्दा तपाईँले यो structure there is no point in भन्नु होला अनि भफ्फो राखिदिनु होला। त भफ्फोमा चाहिँ जुन काम गर्नुको है। So there is no point in teaching, पढाउनुको कुनै अर्थ नै छैन। There is no point in learning English, English सिक्नुको कुनै अर्थ नै छैन। यसरी हामीले स्ट्रक्चर युज गरेर धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ, जुन तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला। ल तपाईँले दुईटा कमेन्ट बक्समा बनाउनु, तपाईँहरूले यो दुईटा तपाईँहरूले भिडियोलाई पज गरेर बनाउनु होला अनि फेरि मिल्यो कि मिलेन प्ले गर्नु होला है त।
सो रिसाउनुको कुनै अर्थ नै छैन, रिसाउनुको कुनै फाइदा नै छैन, हैन, अर्थ नै छैन। रिसाएर के पाउनु, कुनै अर्थ नै छैन, फाइदा नै छैन। सो यो स्ट्रक्चर युज गरेर बनाउनु पर्यो। There is no point है, there is no point in, there is no point in, फाइदा नै छैन। रिसाउनुलाई के भन्छ त? गेटिङ एङ्ग्री भन्छ है त। रिसाउनुलाई के भन्छ त? गेट एङ्ग्री भन्छ। So getting angry. So there is no point in getting angry, यो तपाईँले याद पनि गर्नु होला। There is no point in getting angry, रिसाउनुको हैन, ठुस्किनु मस्किनुको के छैन, फाइदा नै छैन, अर्थ नै छैन है। यसरी हामीले स्ट्रक्चर युज गर्दछौँ। अब कुद्नुको, अब दौड्नुको है, दौडिनेको कुनै फाइदा नै छैन, किनभने सबै दौडेर फर्स्ट भइसके, अब तिमी चाहिँ लास्टमा दौडिन्छौ त के खान दौडिन्छौ लास्टमा, अर्थ नै छैन। सो यस्ता किसिमका वाक्यहरूमा भन्दाखेरि अब सो अब कुद्नुको कुनै फाइदा नै छैन भन्दाखेरि there is no point भन्ने सुरुमा there is no point in भन्ने के त, कुद्नुलाई के भन्छ? रन। रनको भर्ब के हो त? Running, sorry running. There is no point in running. अब भनेको छ, अब भनेको के हो त? Now. So there is no point in running now. अब कुद्नुको, अब दौडिनुको कुनै फाइदा अर्थ नै छैन, बल्कि सबै दौडिसकेर कुदिसकेर फर्स्ट भइसके, सेकेन्ड भइसके, तिमी चाहिँ किन अन्तिममा दौडिन्छौ, सबैले प्राइज पनि पाइसके। सो यस्तो केसमा यस्तो गर्नुको कुनै फाइदा नै छैन, कुनै अर्थ नै छैन भन्दाखेरि तपाईँले यो स्ट्रक्चर युज गरेर हजारौँ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। आजसम्म मैले दिएको सम्पूर्ण स्ट्रक्चरहरू तपाईँले युज गर्दै प्र्याक्टिस गर्नुभयो भने तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुन्छ है। त्यस कारणले गर्दा अगाडिको भिडियोहरू हेर्न छुटाउनु भएको छ, जिरो लेभलदेखिका टेन्सका भिडियोहरू, जति पनि ग्रामरका भिडियोहरू हेर्न छुटाउनु भएको छ भने मेसेज गर्नुहोला, सर मेरो क्लास छुटेको छ भनेर। र यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। सो यो स्ट्रक्चर युज गरेर हामीले यस्ता किसिमका वाक्यहरू एकदमै धेरै बनाउन सकिँदो रहेछ। तपाईँहरूले अब यो चारवटा सेन्टेन्सहरूलाई यो स्ट्रक्चर युज गरी एकदमै सजिलो छ, गाह्रो केही पनि छैन। बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला, एकदमै सजिलो छ। निराश हुनुको कुनै फाइदा नै छैन। निराश हुनुलाई के भन्छ त? अघि रिसाउनुलाई गेटिङ एङ्ग्री भने जस्तै निराश हुनुलाई गेटिङ अपसेट भनिन्छ है त। There is no point in भनेर त्यो थप्ने है त। सो धेरै सोच्नुको कुनै फाइदा नै छैन, अर्थ नै छैन। धेरै सोच्नुलाई के भन्छ? ओभर थिङ्क, ओभर थिङ्किङ भनिन्छ हैन त्यसलाई। सो धेरै सोच्नुको कुनै फाइदा नै छैन। लडाइँ गर्नुको कुनै फाइदा नै छैन। लडाइँ गर्नुलाई त तपाईँलाई थाहा छँदैछ, फाइटिङ भन्छ। बहस गर्नुको कुनै अर्थ नै छैन, फाइदा नै छैन। बहस गर्नुलाई के भन्छ त? आर्गुइङ भन्छ हैन। सो तपाईँहरूले यो स्ट्रक्चर युज गरेर एकदमै सजिलो वाक्य छ, धेरैवटा बनाउने कोसिस गर्नुहोला। सो आजको भिडियोमा हामीले कुनै पनि कुरा गर्नुको फाइदा नै, यस्तो गर्नुको फाइदा अर्थ नै छैन भन्दाखेरि कसरी भन्ने भन्ने कुराहरू सिक्यौँ। र यदि तपाईँहरूले अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लास पनि को लागि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। अगाडिदेखिका भिडियोहरू हेर्न छुटेका छन् भने तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला। सो आजको भिडियोमा तपाईँहरूले केही बुझ्नुभयो भन्ने आशा गर्दै भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र भिडियोलाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला। सो आजको भिडियोबाट तपाईँले केही सिक्नुभयो भन्ने आशा गर्दै हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। Thank you so much everyone, thanks for watching.